नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल सिमिरा निटिङमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो चाहिँ मैले बर्खामा लगाउनको लागि जालीदार किसिमको प्याटर्न राखेर आउटर बुन्दैछु। यो किसिमको छ। बोर्डरमा मैले यस्तो स्क्यालप बोर्डर राखेको छु भने मासतिर चाहिँ यो किसिमको सिम्पल डिजाइन राखेको छु। जिगज्याग किसिमको देखिन्छ, ठाडो किसिमको जिगज्याग, जसमा चाहिँ अब यहाँनिर जाली जाली पनि रहेको छ। यो जाली जाली किसिमको प्याटर्न भएको हुनाले बर्खा सिजनमा लगाउनलाई एकदमै सहज हुन्छ, हावा मजाले छिर्छ र गर्मी हुँदैन। र अनि यो चाहिँ मैले कटनको धागोबाट बनाउन गइरहेको छु, जो चाहिँ बर्खा सिजनमा लाउनको लागि गर्मीमा एकदमै शीतल हुने गर्छ। र आज चाहिँ मैले तपाईहरु माझमा यो बुनाई डिजाइनको प्याटर्न सेयर गर्न गइरहेको छु। यो प्याटर्नको लागि 9 इन्टु 9 इन्टु 9 गरेर घर राखिसकेपछि अन्तिममा 4वटा घर एक्स्ट्रा राख्यो भने एकदमै राम्रोसँग फिट हुन आउँछ। अब यो बुनाई डिजाइनको भिडियो तयार गर्न गइरहेको छु, जसको लागि मैले यहाँनिर दुईवटा बुट्टा हुने गरिकन घर लगाएको छु, जसमा 9 इन्टु 9 गरेर 18वटा घर र एक्स्ट्रा 4वटा थपेर 22वटा घर राखेको छु। यसको लागि मैले सुरुमा अगाडिपट्टिबाट सुल्टै सुल्टो र पछाडिपट्टिबाट उल्टै उल्टो गरेर दुई लाइन बुनिसकेको छु। अब सुरु गरौँ यो प्याटर्नको लागि। सुरुको घर यसरी थुतिसकेपछि धागो अगाडि ल्याउने र दुई घर उल्टो बुन्ने, 1 2, अनि धागो अगाडि नै हुन्छ। अनि यो पहिलो घरलाई यसरी थुतेर पछिल्लो काँटामा यसरी उल्टाएर राखिदिने अनि दुईवटा घरलाई एकैचोटि पछाडिबाट सुल्टो बुन्ने, धागो अगाडि नै छ यसरी। त्यसो गर्दा यहाँनिर जाली पर्न आउँछ र जालीले गर्दा यो घटाएको घर पनि पुरा हुन्छ। अब 5 घर सुल्टै सुल्टो बुन्ने, 1 2 3 4 5, 5 घर बुनिसकेपछि फेरि धागो अगाडि ल्याउने र दुई घर उल्टो बुन्ने। यो दुई घर, यो बुट्टाको बुनिसकेपछि यो दुई घर उल्टो, 1 2 घर उल्टो भयो। फेरि धागो अगाडि नै छ। अब यहाँ अर्को प्याटर्नमा जाउँ हामी। यसरी धागो पल्टाएर घर पल्टाएर यसरी राखेपछि फेरि धागो अगाडि नै छ। अब सुल्टो बुन्ने हो पछाडिबाट यसरी, अनि फेरि 5 घर सरासरी सुल्टो बुन्ने, 1 2 3 4 5। अनि यति गरेपछि फेरि धागो अगाडि ल्याउने, 1 2 घर उल्टो बुन्ने र अनि अन्तिममा रहेको एउटा घरलाई हामी सुल्टो बुनिदिने यसरी। अब पछाडिपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सिध्याउने। यसरी उल्टोपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सकेपछि अब अगाडिपट्टिबाट तेस्रो लाइनमा फेरि पहिलो घर यसरी थुत्ने र थुतिसकेपछि दुई घर उल्टो बुन्ने, 1 2 र धागो पछाडि लाने, यो एक घर सुल्टो बुन्ने। यसपछि चाहिँ धागो अगाडि ल्याउने र फेरि यो पहिलो एक घर थुतेर पछिल्लो काँटामा यसरी राख्ने र पछाडिबाट दुवै घरलाई एकैचोटि यसरी सुल्टो बुनिदिने। त्यसपछि अब चार घर सुल्टै सुल्टो, 1 2 3 4। यहाँसम्म एउटा बुट्टा सकियो। अब अर्को बुट्टाको लागि फेरि हामी यही नै दोहोऱ्याउँछौँ। दुई घर यो छेउको एक घर छोडेर दुई घर उल्टो अनि एक घर सुल्टो बुनेपछि धागो अगाडि ल्याएर दुई घरलाई एउटै घर बनाउने र चार घर सुल्टो। यसरी हेरौँ, दुई घर उल्टो, धागो उता लगेर एक घर सुल्टो अनि धागो अगाडि ल्याउने र यो एक घरलाई थुतेर पछिल्लो काँटामा राखेपछि यसरी दुवै घरलाई एउटै घर बनाउने अनि चार घर सुल्टो, 1 2 3 4। यसरी नै प्रत्येकचोटि दोहोऱ्याउँदै लानुपर्ने हुन्छ। धेरैवटा बुट्टा राखेर यसरी स्वेटरहरू बुन्दाखेरि चाहिँ। अब हाम्रो चाहिँ अन्तिम आइपुग्यो। दुई घर उल्टो बुन्ने र अन्तिमको एक घरलाई धागो पछाडि लगेर सुल्टो बुनिदिने। पछाडिपट्टिबाट सबै घर उल्टो बुनेर सक्ने। अब पाँचौँ रोमा आइपुगेका छौँ हामी। पाँचौँ लाइनमा पहिलो घर थुतेपछि फेरि दुई घर उल्टो बुन्ने, 1 2 र धागो उता लगेर दुई घर सुल्टो बुन्ने, 1 2। अब धागो अगाडि ल्याउने र एक घरलाई थुतेर यसरी पछाडि काँटामा राख्ने उल्ट्याएर अनि पछाडिपट्टिबाट दुवै घरलाई एकैचोटि सुल्टो बुनिदिने अनि तीन घर सुल्टो, 1 2 3। अब फेरि अर्को बुट्टामा जाउँ हामी। एउटा बुट्टा सकियो। धागो अगाडि ल्याउने, धागो अगाडि ल्याएर दुई घर उल्टो, धागो पछाडि लगेर दुई घर सुल्टो, 1 2 अनि धागो अगाडि ल्याउने र एक घर थुतेर पछिल्लो काँटामा राखेपछि यसरी पछाडिबाट दुवै घरलाई एक एक घर सुल्टो बुन्ने अनि तीन घर सुल्टो, 1 2 3। अब अन्तिममा आइपुग्यौँ हामी। दुई घर उल्टो बुन्ने, 1 2 र अन्तिमको एक घरलाई किनाराकोलाई सुल्टो बुनिदिने। अब पछाडिबाट फेरि सबै घर उल्टै उल्टो बुन्ने। यो डिजाइनको प्याटर्नमा हामी पछाडिपट्टिबाट अथवा उल्टोपट्टि सबै उल्टै उल्टो बुनेर सक्छौँ जहिले पनि। उल्टोपट्टिबाट उल्टै उल्टो बुनेर सकेपछि अब अगाडिपट्टिको सातौँ लाइनमा छौँ हामी। पहिलो घर थुतेर धागो अगाडि ल्याएर दुई घर उल्टो बुन्ने, 1 2, धागो पछाडि लाने, तीन घर सुल्टो, 1 2 3। यसपछि धागो अगाडि ल्याउने र एक घर थुत्ने अनि पछाडि यसरी राखेर दुवै घरलाई एकैचोटि अनि दुई घर सुल्टो, 1 2। अब फेरि अर्को बुट्टामा जाउँ, 1 2 घर उल्टो र धागो उता लगेर तीन घर सुल्टो, 1 2 3, धागो अगाडि ल्याउने, एक घर थुत्ने र पछाडिको काँटामा राखेर पछाडिपट्टिबाट यसरी दुवै घरलाई सुल्टो बुनिदिने यसरी अनि दुई घर सुल्टो, 1 2। अन्तिममा आइपुग्यौँ। दुई घर उल्टो, 1 2, धागो पछाडि लगेर अन्तिमको एक घरलाई सुल्टो बुन्ने।
पछाडिपट्टिबाट फेरि सबै घर उल्टै उल्टो बुनेर सिध्याउने यसरी। अब नौौँ रोमा छौँ हामी। 9 लाइनमा एक घर थुतेपछि अगाडि ल्याएर दुई घर उल्टो बुन्ने अनि धागो पछाडि लगेर चार घर सुल्टो, 1 2 3 4 घर। यो जाली भएको ठाउँमा आइपुग्छ। अनि धागो अगाडि ल्याउने र पहिलो घरलाई यसरी थुतेर पछिल्लो काँटामा राख्ने अनि पछाडिपट्टिबाट दुवै घरलाई एकैचोटि सुल्टो बुन्ने, सुल्टो यसरी बुन्ने र अनि एक घर सुल्टो, धागो अगाडि ल्याउने, दुई घर उल्टो, धागो पछाडि लाने, चार घर सुल्टो, 1 2 3 4 र धागो अगाडि ल्याएर पहिलो घरलाई थुतेर पछिल्लो काँटामा राखेपछि पछाडिबाट यसरी दुवै घरलाई एकैचोटि सुल्टो बुनिदिने र अनि एक घर सुल्टो र अन्तिमको दुई घर उल्टो र अनि उल्टो बुनिसकेपछि यो किनाराको एक घरलाई यसरी सुल्टो बुनिदिने। पछाडिपट्टिबाट फेरि सबै घर उल्टै उल्टो बुनेर सिध्याउने, सबै घर उल्टो बुन्ने। अब हामी 11औं लाइनमा छौँ। पहिलो घर थुतिसकेपछि धागो अगाडि ल्याएर दुई घर उल्टो बुन्ने, 1 2 र धागो पछाडि लगेर 5 घर सुल्टो बुन्ने, 1 2 3 4 5 र धागो अगाडि ल्याउने अनि यो अघिल्लो घरलाई थुतेर पछाडिको काँटामा यसरी राखेर पछाडिबाट यसरी एकैचोटि दुई घर बुनिदिने र फेरि धागो अगाडि ल्याउने, अर्को बुट्टाको लागि दुई घर उल्टो, धागो उता लगेर फेरि 5 घर सुल्टो, 1 2 3 4 5। यति गरेपछि धागो अगाडि एक घर थुतेर पछाडि राखेपछि दुवै घरलाई एकैचोटि सुल्टो अनि धागो अगाडि अन्तिमको दुई घर उल्टो बुनिसकेपछि एक घरलाई सुल्टो बुनिदिने। पछाडिपट्टिबाट फेरि सबै घर उल्टै उल्टो बुनेर सक्ने, पछाडिबाट यसरी सबै घर उल्टै उल्टो बुनेर सक्ने, सबै घर। अब हामी 13औं लाइनमा छौँ। पहिलो घर थुतिसकेपछि फेरि दुई घर उल्टो बुन्ने र धागो पछाडि लगेर 5 घर सुल्टो बुन्ने, 1 2 3 4 5 घर सुल्टो बुनिसकेपछि अब चाहिँ अगाडिपट्टिबाट यो दुवै घरलाई सुल्टो बुन्ने, यसरी नथुतिकन दुवै घरलाई एकैचोटि सुल्टो र अनि अब यहाँनिर धागो अगाडि ल्याउने र फेरि एकचोटि यसरी धागो चढाउने। यति गरेपछि हाम्रो पहिलो बुट्टा पुरा भयो र फेरि अब अर्को बुट्टा सुरु गरौँ। दुई घर उल्टो, धागो उता लाने, 5 घर सुल्टो, 1 2 3 4 5, 5 घर सुल्टो बुनेपछि अब यो दुई घरलाई एकैचोटि अगाडिपट्टिबाट सुल्टो बुनिदिने यसरी र अनि धागो अगाडि ल्याउने र फेरि एकचोटि धागो यसरी बटारेर माथिबाट चढाएर राख्ने। अनि अन्तिमको दुई घरलाई उल्टो र एक घरलाई चाहिँ सुल्टो यसरी। पछाडिपट्टिबाट फेरि सबै घर उल्टै उल्टो बुनेर सक्ने। अब हामी फेरि 15 लाइनमा छौँ। 15औं लाइनमा पहिलो घर यसरी थुतेपछि धागो अगाडि ल्याउने र दुई घर उल्टो बुन्ने, 1 2, अनि धागो पछाडि लगेर चार घर सुल्टो बुन्ने, 1 2 3 4। चार घर सुल्टो बुनेपछि अब यो दुई घरलाई अगाडिपट्टिबाट यसरी एउटै घर बनाएर सुल्टो बुन्ने अनि धागो अगाडि ल्याउने र अनि यो एक घरलाई सुल्टो बुन्ने यसरी। अनि धागो अगाडि ल्याउने, दुई घर उल्टो, 1 2, फेरि धागो उता लाने, चार घर सुल्टो बुन्ने, 1 2 3 4। यति गरेपछि अब यो दुई घरलाई फेरि एउटै घर बनाउने, अगाडिबाट सुल्टो बुनेर यसरी धागो अगाडि ल्याउने र यो एक घरलाई सुल्टो बुन्ने। त्यसपछि धागो अगाडि ल्याएर दुई घर उल्टो, धागो पछाडि लगेर अन्तिमको एक घरलाई सुल्टो। पछाडिपट्टिबाट फेरि सबै घर उल्टै उल्टो बुनेर सक्ने। अब हामी 17औं लाइनमा छौँ। पहिलो घर थुतिसकेपछि जहिले पनि दुई घर उल्टो, 1 2, धागो उता लगेर तीन घर सुल्टो, 1 2 3, अनि यो दुई घरलाई एउटै घर बनाउने अगाडिपट्टिबाट यसरी र धागो अगाडि ल्याउने र दुई घर सुल्टो बुन्ने, 1 2, अनि धागो अगाडि ल्याएर दुई घर उल्टो, 1 2, अनि धागो पछाडि लाने, तीन घर उल्टो, तीन घर सुल्टो, 1 2 3। अब यो दुई घरलाई एउटै घर बनाउने अगाडिपट्टिबाट यसरी र धागो अगाडि ल्याएर दुई घर सुल्टो, 1 2, र धागो अगाडि ल्याउने, दुई घर उल्टो बुन्ने र धागो पछाडि लगेर एक घर सुल्टो यसरी। फेरि पछाडिपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सक्ने। अब हामी 19औं लाइनमा छौँ। पहिलो घर थुतेपछि दुई घर उल्टो, 1 2, धागो अगाडि ल्याएर दुई घर उल्टो बुनिसकेपछि धागो पछाडि लगेर अब दुई घर सुल्टो, 1 2 र यो दुईटा घरलाई एकैचोटि अगाडिपट्टिबाट सुल्टो बुन्ने यसरी। अनि धागो अगाडि ल्याएर तीन घर सुल्टो, 1 2 3 र धागो अगाडि ल्याउने, दुई घर उल्टो, 1 2, फेरि धागो पछाडि लाने र दुई घर सुल्टो, 1 2, अनि यो दुई घरलाई अगाडिबाट सुल्टो बुन्ने यसरी। धागो अगाडि ल्याउने र तीन घर सुल्टो, 1 2 3, फेरि दुई घर उल्टो अन्तिममा, 1 दुई घर बुनिसकेपछि धागो पछाडि लगेर एक घर सुल्टो, फेरि पछाडिबाट सबै घर उल्टै उल्टो बुनेर सक्ने। अब हामी 21औं लाइनमा छौँ। पहिलो घर थुतिसकेपछि धागो अगाडि ल्याएर दुई घर उल्टो, 1 2 र धागो पछाडि लगेर एक घर सुल्टो, अनि यो दुई घरलाई एकैचोटि अगाडिपट्टिबाट सुल्टो बुनिदिने यसरी, र धागो अगाडि ल्याउने अनि चार घर सुल्टो, 1 2 3 4। अब फेरि धागो अगाडि ल्याउने, दुई घर उल्टो, धागो पछाडि लाने, एक घर सुल्टो, अनि यो दुई घरलाई एउटै घर बनाउने अगाडिबाट सुल्टो बुनेर यसरी, र धागो अगाडि ल्याउने अनि चार घर सुल्टो बुन्ने, 1 2 3 4, अनि धागो अगाडि ल्याउने, दुई घर उल्टो, अन्तिमको दुई घर उल्टो बुनेपछि फेरि धागो पछाडि लगेर एक घर सुल्टो, फेरि पछाडिबाट सबै घर उल्टै उल्टो बुनेर सक्ने। अब हामी 23औं लाइनमा छौँ। यो लाइन भनेको अगाडिपट्टिबाट अन्तिम लाइन हो। यसरी एक घर थुतेपछि धागो अगाडि ल्याउने र दुई घर सधैँ चाहिँ उल्टो बुन्ने। अब धागो पछाडि लाने र यो दुई घरलाई एउटै घर बनाउने अगाडिपट्टिबाट सुल्टो बुनेर यसरी, अनि धागो अगाडि ल्याएर पाँच घर सुल्टो बुन्ने, 1 2 3 4 5। फेरि धागो अगाडि ल्याउने, दुई घर उल्टो बुन्ने, 1 2, अनि फेरि धागो पछाडि लगेर यो दुई घरलाई एउटै घर बनाउने अगाडिबाट यसरी सुल्टो बुनिदिने, अनि धागो अगाडि ल्याएर अब पाँच घर सुल्टो बुन्ने, 1 2 3 4 5, र धागो अगाडि ल्याएर अन्तिमको दुई घर उल्टो यसरी, अनि अन्तिमको एउटालाई चाहिँ सुल्टो बुनिदिने। अब फेरि पछाडिपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सिद्ध्याउने। यसरी पछाडिपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर 24औं लाइन सिद्ध्याइसकेपछि अब हाम्रो यो डिजाइनको यस्तो प्याटर्न बुनेर पुरा हुन्छ। अब यसलाई अझै अगाडि बढाउँदै लानको लागि फेरि यहाँनिर पहिलो लाइनदेखि दोहोऱ्याएर जानुपर्ने हुन्छ। 24 रोमा हाम्रो यो प्याटर्न पुरा हुन्छ। तपाईहरुलाई आज मैले सेयर गरेको कार्डिगनको यो किसिमको प्याटर्न डिजाइन कस्तो लाग्यो? मन पर्यो भने मेरो यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै जोडिन सक्नुहुन्छ। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। Bye bye.